हो। र यो चाहिँ नि जसरी पहिला पहिला भ्याक्सिनहरू जुन सिद्धान्तले बन्थ्यो त्यो सिद्धान्तले बनेको होइन। अक्सर भ्याक्सिन बनाउन 8-10 वर्ष लाग्छ। त्यसपछि पहिला एनिमलमा ट्रायल गरिन्छ, एनिमलमा पास भएपछि सानो ग्रुप मान्छेमा गरिन्छ, त्यसपछि अलिक ठुलो ग्रुप मान्छेमा गरिन्छ, अनि मात्रै त्यसपछि मासमा त्यो भ्याक्सिन जान्छ। यो त 4-5 महिनाभित्रमा नै बनाइसकेको छ र एफडिएले पास गर्नुभन्दा अगाडि बनाएर रेडीमा सिपमेन्ट गर्नलाई रेडी बनाएर त्यसो चाहिँ ओके भन्ने बित्तिकै बजारमा भेटेर आएको छ। भने यो पुरै षड्यन्त्र छ यसमा है। र यो चिज चाहिँ हामीले भनेनौँ भनेदेखि चाहिँ नि मान्छेहरूले अघि भ्याक्सिन त हो नि, हिजो अस्ति पनि लगाएको हो, बिपिसी भ्याक्सिन के के भ्याक्सिन भन्ने हुन्छ नि, टिटानस भ्याक्सिन त्यसै हो, लगाएर के हुन्छ र, रोग निको भए भइहाल्यो, भएन भने के बिग्रिन्छ र भन्ने एउटा मानसिकता त्यो हुन्छ। त्यस कारण यो भ्याक्सिन होइन, यो कोरोना निको पार्नलाई बनाएको पनि होइन है। कोरोनासँग यसको कुनै सम्बन्ध नै छैन है। यो भनेपछि यसले इम्युनिटी बढाउँछ भन्छ है, अनि यसले चाहिँ उनीहरूले भन्दाखेरि 80, 90, 95% इफेक्टिभ भन्छ, त्यो पनि सरासर झुट हो है। यसमा चाहिँ नि साइन्टिस्टहरूले अनुसन्धान गर्दा लेस देन 1% चाहिँ नि इफेक्टिभ भन्छ है। अब यो के हुँदो रहेछ भने म्यानिपुलेसन, त्यसलाई चाहिँ नि डाटा म्यानिपुलेसन भन्दो रहेछ। डाटालाई चाहिँ नि केही चिजलाई चाहिँ नि धेरै देखाउनु पनि मिल्ने, यताबाट घुमाएर उ गऱ्यो भने ओहो कति धेरै देख्ने, अनि यताबाट गऱ्यो भने सत्य कुरा देखायो भने चाहिँ त्यो कम देखिने है। जस्तो कि उदाहरणको निम्ति कुनै चिज 10% इफेक्टिभ छ अरे होइन, भनेपछि 10% इफेक्टिभ भएको चिजलाई अर्को एउटाले चाहिँ 20% इफेक्टिभ अथवा 1% कुनै इफेक्टिभ छ, 1% इफेक्टिभ भएको चिज चाहिँ नि अर्कोले चाहिँ 2% इफेक्टिभ भयो भने इन टोटल कति इफेक्टिभ हो? 2% हो। तर उसले उसँग कम त्योभन्दा त 100%, 1% इफेक्टिभवाला भन्दा त यो 2% त 100% बढी भयो नि होइन। त्यसरी चाहिँ डाटालाई त्यसरी छलेर उनीहरूले चाहिँ नि म्यानिपुलेसन गरेर चाहिँ यो चाहिँ 95, 90, 87 कति कति यिनीहरूले यसरी फाइजर साइजर कम्पनीहरूले चाहिँ झुट बोलेको हो। तर रियलिटीमा it is less than 1%। यो चिज चाहिँ त्यो खोज्यो भने भेट्छ र आम जनताहरूले चाहिँ यो थाहा पाउँदैन, किनभने मिडियाले बिबिसी, सिएनएन अथवा त्यो मिडियाहरूले यो सबै चिज लुकाएको हुन्छ, त्यस कारण थाहा हुँदैन है। त्यस कारणले चाहिँ नि हामीले चाहिँ नि यसको चाहिँ गम्भीरता, मान्छे मर्न सक्छ भन्ने कुरा चाहिँ नि हामीले जस्तो सुनेको हो विदेशी डक्टरहरू, साइन्टिस्टहरूले त्यो अनुसार भनेको। र त्यो भन्नुको कारण चाहिँ अहिले पनि मैले भने कि मानिसहरूमा डर होस् र अनि जसले नलगाएको छ उसले चाहिँ उसलाई कमसेकम जतिले लगायो लगायो त्यसलाई त हामी अब कसरी हामी बचाउन सक्ला, या त्यसको के चाहिँ भविष्यमा चाहिँ नि एन्टिडोट आउला होइन, त्यो औषधि आउला, त्यो हामी रिसर्च गर्दै गरौँला, हामी भन्दै गरौँला। तर अहिले त जसले लगाएको छैन तिनीहरूलाई त कमसेकम बचाउनु भयो होला। जस्तो कि स्कुल कलेजको स्टुडेन्टहरूलाई अब जहाँ उसलाई चाहिँ भ्याक्सिन लगाउने भनिरहेछ, यो चिजहरू हामीले रोक्न सक्यौँ भने होइन, यो चिजहरू हामीले रोक्नु धेरैको लाइफ हामीले बचायो नि त। अहिले हेर्नुहोस् है, आर्मीले लगाइसकेको छ, यो एलोप्याथीको डक्टरहरू सबैले लगाइसकेको छ, तपाईँ पुलिसले लगाइसकेको छ, वृद्धहरूलाई प्रायः लगाइसकेको छ, अनि अरू अब सरकारी कर्मचारीहरूले प्रायः सबै लगाइसकेको भनेपछि अब बाँकी को रह्यो? युवाहरू बाँकी रह्यो। अब युवाहरूलाई किन सकाइदियो भने त हामी त भोलि त हामीले देश त रहन्छ, जनता कोही पनि हुँदैन। अनि इन्डियाबाट इन्डियनहरूलाई पठाइदिए पनि हो, उता चाइनाबाट उता आएर उताबाट उता क्याप्चर गर्छ र हामी त कोही पनि हुँदैन, किन आर्मी सार्मी सबै हामी गइसक्यो है। भनेपछि कमसेकम भएकालाई चाहिँ बचाउँ। फेरि कतिले चाहिँ के भन्छ, अघि पनि मैले भने तिमीहरू किन जाने भने चुप लाएर बस न भने, जाने हुने यस कारण परिरहेको छ कि हाम्रो सबैजना चिनेको मान्छेहरू मऱ्यो भने हामी मात्रै हस्पिटल हुँदैन, डक्टर हुँदैन, ढुवानी गरेर ल्याउने चाहिँ तराईबाट ल्याउने फलफुल ल्याउने ड्राइभर हुँदैन होइन। भनेपछि अन्त हामी मात्रै जति बाँच्छौँ यो भ्याक्सिन नलिएर बाँच्नेहरू मध्ये त थोरै हुन्छ सङ्ख्या, अनि त्यसको संरचना नै पुग्दैन त्यसको चाहिँ सिटीलाई अब उसलाई चलाउनलाई, भनेपछि हामी सबै मर्छौँ। त्यस कारण हामी बाँच्नको लागि पनि, हामी अरूलाई पनि बचाउनको लागि पनि हामीले यो अभियान चलाएको हो। त्यस कारण यो चाहिँ बुझ्नु एकदम जरुरी छ। र अर्को कुरा चाहिँ अहिले उहाँले भन्नु थियो भकाभक मान्छे खै मरेको त, जेनोसाइड हो भने त एकदम मर्नुपर्ने है। यो एउटा राम्रो प्रश्न हो। यसमा यस्तो छ, यो भ्याक्सिनको तिनवटा फेज छ है। तिनवटा फेजमा एक्युट, त्यसपछि मिडियम र अनि लङ टर्म है। त्यो छ। यो एक्युट फेज भनेको तत्काल हुने, तत्काल, मध्यम र दीर्घकालीन भनौँ भने त्यो तत्काल हुनेमा चाहिँ लगाएकै दिनबाट, लगाएको एक घन्टा आधी घन्टाबाट मान्छे मरेको छ है। अमेरिकामा भ्यासको रिपोर्ट अनुसार 12-13 हजार जति मऱ्यो। त्यो भास भन्ने कम्पनी यस्तो चोर कम्पनी हो कि त्यसले चाहिँ नि जति त्यहाँ रिपोर्ट गर्छ मान्छेहरूले, रिपोर्ट गरेको 1% मात्रै उनीहरूले त्यो रिपोर्ट दर्ता गर्छ। त त्यस कारण अमेरिकामा 5 लाखभन्दा मान्छेहरू रियालिटीमा फेरि मरिसकेको छ, तर उनीहरूको रिपोर्ट अनुसार चाहिँ 12-13 हजार लेखाएको छ है, 5 लाखभन्दा बढी मान्छे मरिसकेको छ होइन। त्यस कारण त्यो मरेको मान्छेहरू जुन छ त्यसको चाहिँ नि यो तथ्याङ्कमा यो लेखेको छैन। र भकाभक मर्न हेलो है, होइन, यसको 3 फेज आयो। यसको 3 फेजमा प्रथम फेज चाहिँ नि मैले भने तत्कालै आधी घन्टा 1 घन्टादेखि लिएर 15-20 दिनदेखि लिएर 3 महिनासम्मको प्रथम फेज हो है। 3 महिनासम्ममा मर्ने धेरै चान्स हुन्छ। त्यसमा के ब्लड क्लट भएर ब्रेन ड्यामेज, ब्रेन भयो, हार्ट भयो, अनि नसाहरू ब्लड भेसलहरूमा ड्यामेज हुने आदि इत्यादि भएर चाहिँ तत्कालैदेखि लिएर 2-3 महिनाको यो चाहिँ सर्ट टर्म फेज हो, एक्युट फेज हो है। त्यसपछि चाहिँ नि मध्यम फेजमा चाहिँ नि 6 महिनादेखि उता 3 वर्ष, 2 या 3 वर्षको यो चाहिँ मध्यम फेज है। र यो मध्यम फेजमा चाहिँ नि यो कहिलेदेखि आउँछ भन्छ भने यो आउने हिउँददेखि जनवरी फेब्रुअरी डिसेम्बर जनवरीदेखि यो मध्यम फेज आउँछ भन्छ। जसले चाहिँ 6 महिना अगाडि भ्याक्सिन लगाएको छ तिनीहरूलाई त्यो 6 महिना यो आउने हिउँददेखि आउँछ। र त्यसमा चाहिँ नि मेनली जसले भ्याक्सिन लगाएको छ उनीहरू चाहिँ यो भेरिएन्ट भन्ने जुन आउँछ नि, भेरिएन्टको कारण चाहिँ नि उनीहरूलाई असर हुन्छ। भेरिएन्टले फेरि हामी जो भ्याक्सिन लगाएको छैन हामीलाई असर गर्दैन। हाम्रो शरीरमा नेचुरल हाम्रो इम्युनिटी 80%सम्म भेरिएन्ट आयो भने त्यसलाई चाहिँ नि फेस गर्ने, सामना गर्ने हामीमा त्यो शक्ति हुन्छ भने भेरिएन्ट भनेको 0.3% मात्रै चेन्ज हुन्छ अरे ओरिजिनलभन्दा। त्यस कारण त्यो 0.3% चेन्जलाई हाम्रो नेचुरल इम्युनिटीले सहजै त्यसलाई चिनेर त्यसलाई चाहिँ रिजेक्ट गरिदिन सक्छ। तर जसले चाहिँ भ्याक्सिन लिएर हुन्छ तिनीहरूले चाहिँ त्यो भेरिएन्ट आएपछि उनीहरूको चाहिँ इम्युनिटीले चिन्दैन है, र अनि त्यो कारणले उनीहरूको मृत्यु हुन्छ। धेरैभन्दा धेरै चाहिँ नि मृत्यु त्यसरी चाहिँ नि यो 6 महिना आउने हिउँदोदेखि चाहिँ एकदमै भयावह किसिमले चाहिँ मान्छेहरूको मृत्यु हुन थाल्छ र यो 3 वर्षभित्रमा चाहिँ धेरै जान्छन् भनेर भनेको छ है। र त्यसपछि अनि लङ टर्ममा चाहिँ नि त्यो चाहिँ 8देखि 10 वर्षको चाहिँ उ छ है। त्यसमा चाहिँ अब ब्रेन ड्यामेज हुने, ब्रेनलाई चाहिँ नि त्यो स्पन्ज जस्तो भएर भित्रभित्रै त्यो प्रायोन भन्ने चिजले त्यसलाई खान्छ, त्यो खाएर त्यो हुने। अनि त्यसपछि चाहिँ नि अल्जाइमर्सदेखि लिएर यो नसा सम्बन्धी रोगहरू हुने, अनि यस्तो किसिमको चाहिँ नि लङ टर्म इफेक्ट हुन्छ। अनि त्यसमा चाहिँ अर्को के छ भने यो 5G, अहिले 5G को कुरा भयो, त्यो 5G मार्फत चाहिँ नि हामीले चाहिँ बाहिरबाट कन्ट्रोल गर्ने, जस्तो कि अहिले त्यो चम्चाहरू के केहरू म्याग्नेटहरू टाँसेको देखाइरहेको छ, त्यो चाहिँ नि न्यानो टेक्नोलोजीको चाहिँ नि त्यसमा सफ्टवेयरहरू हालेको छ र त्यो देखाएको हुन्छ। कसै कसैको त त्यो ब्लुटुथले पनि टिपेर भन्छ है, भने आइपी एड्रेस। त्यसरी चाहिँ नि त्यो चाहिँ नि थर्ड फेजमा चाहिँ त्यसरी हुन्छ। र त्यसमा चाहिँ नि अर्को चिज के हुन्छ भने जोम्बी बना, जोम्बी भनेर तपाईँले सुनेको होला, फिल्म छ जोम्बीहरूको है, त्यस्तो किसिमको मान्छेमा चाहिँ नि जोम्बीपना आउँछ र टोटली उनीहरूको कन्ट्रोलमा ब्रेन भयो, उनीहरूको सोच विचारहरू केही पनि हाम्रो हुँदैन, त्यो सबै उनीहरूको कन्ट्रोलमा हुन्छ। अनि यो चाहिँ नि जस्तो बिल गेट्सको चाहिँ नि माइक्रोसफ्ट विन्डोजमा के केमा उसको चाहिँ जुन के भन्छ त्यसलाई राइट हुन्छ, त्यस्तै चाहिँ यो यसमा चाहिँ नि उनीहरूको चाहिँ नि कपिराइट चाहिँ एक्ट त्यसमा छ है। त्यो अनुसार चाहिँ नि प्याटेन्ट भन्छ, प्याटेन्ट त्यसमा छ र त्यो प्याटेन्ट अनुसार चाहिँ हामी उसको चाहिँ नि प्रपर्टी हुन्छ, हामी स्वतन्त्र मानव नभएर हामी उसको प्रपर्टी हुन्छ। यिनीहरूले चाहिँ प्याटेन्ट राइट यिनीहरूले बिल गेट्सहरूले फाउचीहरूले लिइसकेका छन्, आजभन्दा 8-10 वर्ष 15 वर्ष अगाडि लिइसकेका छन्। यो भ्याक्सिनमा चाहिँ यसरी गर्ने भनेर यिनीहरूले पहिलेदेखि नै प्लान गरेको। त्यस कारण त्यो अनुसार चाहिँ हामी चाहिँ will not be able to think by ourself है, हामीले आफ्नो सोच गर्न सक्दैन, आफ्नो विचार राख्न सक्दैन, उनीहरूको बसमा हामी हुन्छौँ। त्यसपछि उनीहरूले कहाँ बस भन्छ, कहाँ छौ भन्छ, के काम गर भन्छ, त्यो सम्पूर्ण उनीहरूको कन्ट्रोलमा हुन्छ। हाम्रो लाइफ चाहिँ टोटली उनीहरूको कन्ट्रोलमा हुन्छ, हामी कतै जान पाउँदैनौँ उनीहरूको स्वीकृति बिना। यो चाहिँ एउटा चाहिँ 1984 भन्ने एउटा फिल्म थियो पहिला, एउटा किताब पनि थियो, त्यसमा लेखिए अनुसार बिग ब्रदर भन्छ, त्यसले हरेक चिज हाम्रो निगरानी गरिरहेको छ, कहाँ छौँ के गर्दैछौँ है। अनि मोनिटरी सिस्टम हुँदैन, एउटै देश हुन्छ, एउटै के भन्छ गभर्मेन्ट हुन्छ, अनि त्यसले कन्ट्रोल। अनि त्यसपछि 50-60 वर्षको बुढो भएपछि अब यिनीहरूको काम छैन, यिनीहरू चाहिँ अननेसेसरी इटर्स, युजलेस इटर्स है, व्यर्थमा खाएर बस्ने बुढाहरू, यिनीहरूको काम छैन भनेपछि 50-60 वर्षपछि उनीहरूले रिमोटबाटै त्यो 5G को चाहिँ नि त्यो फ्रिक्वेन्सी हाई गरिदिएपछि 60 फ्रिक्वेन्सी पारिदिएपछि त्यो त मान्छेले बाटोमा हिँड्दैन, भटाभट कारण त्यस्तो किसिमले चाहिँ नि 5G मार्फत चाहिँ नि मारिदिन पनि सक्छ। यो चाहिँ नि लङ टर्म यसको जेनोसाइडको हिसाब चाहिँ त्यो बेला आउँछ, अहिले तत्कालै यसको असर देखिएको छैन। र अनि यो सबै कुराहरूको चाहिँ नि तपाईँले अहिले जति पनि उहाँले जति प्रश्न सोध्नुभयो त्यसको चाहिँ एन्सर चाहिँ अहिले त्यो बुकलेट दिएको छ। त्यो बुकलेटमा हरेक विशेषज्ञहरूको चाहिँ तल चाहिँ त्यसको भिडियोको लिङ्क दिएको छ है। त्यसलाई चाहिँ तपाईँले अनलाइनमा त्यो किताबलाई तपाईँले अनलाइन पनि हेर्न सक्नुहुन्छ। अनलाइनमा हेऱ्यो भने त्यसमा चाहिँ क्लिक गर्ने बित्तिकै ठ्याक्कै त्यो भिडियोमा जान्छ है। त्यो हेर्नुभयो भने तपाईँको सबै प्रश्नहरूको एन्सर, यो किन भयो, कसले गरिरहेछ, किन गरिरहेछ, त्यसमा चाहिँ नि प्रायः सबै एन्सरहरू त्यसमा छ। त्यो चाहिँ किताब हेर्नुहोस्, त्यसको चाहिँ वेबसाइटहरू हेर्नुहोस्। त्यति भन्दै म बिदा लिन्छु।
Thank you sir. अब हाम्रो डक्टर पूर्ण शाहीले चाहिँ उहाँकै क्वेसनको चाहिँ एन्सर क्लेरिफाई गरिदिनुहुन्छ।
यो उहाँले डाक्टर के के अग्रवालको प्रसङ्ग उठाउनु भएको थियो र डाक्टर सञ्जीव घोषको पनि प्रसङ्ग उठाउनु भएको थियो। डाक्टर सञ्जीव घोषको कुरा अब उनले अब मेडिसिनको कुरा यो खाएपछि ठिक हुन्छ भन्ने कुराहरू आयो र उहाँले धेरै कुराहरू गर्नुभएको छ। अब हामी नेपाली हौँ, हाम्रो आफ्नो मौलिकता छ, हाम्रो आफ्नो धर्म संस्कृति छ, हाम्रो आफ्नो रीतिरिवाज छ। We are Nepali. र यो भ्याक्सिन भनेको धर्म संस्कृति हो जसलाई आज सम्पूर्ण विश्वले सर्वोत्कृष्ट आफ्नो चाहिँ स्तरमा राखेर उनीहरूले एडप्ट गर्दै गइरहेका छन्। जस अन्तर्गत चाहिँ हाम्रो आयुर्वेद पर्छ, जस अन्तर्गत हाम्रो योग साधनाहरू पर्दछन्। अब उनीहरू सबैले यो कुराहरूलाई एडप्ट गरेर चाहिँ औषधिहरू चाहिँ सेवन गरिराखेका छन्। अनि हामीलाई चाहिँ यो भ्याक्सिन अनि त्यहाँबाट चाहिँ ड्रग्सहरूको चाहिँ सेवन गराइराखेका छन्। र हाम्रो पद्धतिहरू होइन, आजभन्दा 50 वर्ष अगाडि नेपालमा सायद मुस्किलले काठमाडौँमा चाहिँ हस्पिटल थियो होला 50-60 वर्ष अगाडि। अनि कुनै मुस्किलले चाहिँ कुनै कुनै जिल्लाको हेडक्वार्टरमा चाहिँ हस्पिटलहरू थिए। हस्पिटल भन्दाखेरि एलोपेथिक सिस्टमलाई मात्रै हामीले हस्पिटल भन्ने गरेका थियौँ र त्योभन्दा अगाडि त हस्पिटलै थिएन। त्यो अनि नेपालमा सबै मान्छेहरू मरिहाले, यिनीहरूले नै आएर बचाएका हुन् त हामीलाई। It is a fraud and fake treatment system. Allopathy is a fake and fraud treatment system. यसमा मान्छेको हत्या गर्ने बाहेक केही पनि हुँदैन भनेर उनीहरूकै डक्टरहरूले 150 वर्ष अगाडिदेखि भनिराखेका छन्। सम्पूर्ण एभिडेन्सहरू छन्, तपाईँले चाहिँ त्यहाँ सर्च गर्न सक्नुहुन्छ। र हाम्रो आयुर्वेदिक सिस्टम छ र हाम्रो घर घरमा हाम्रो गृहिणीहरूलाई सम्पूर्ण कुरा थाहा छ, आफ्नो घर परिवारलाई कसरी के खाना खुवाएर सुरक्षित राख्ने भनेर। त हामी त कहिले पनि बिरामी भएनौँ त यहाँभन्दा अगाडि 50 वर्ष अगाडि उनीहरूले आएर बचाएको। केही कुरालाई पुनः हामीले चाहिँ जीवित गर्नु पर्यो। हामीलाई सम्पूर्ण रूपबाट यिनीहरूले कोल्याप्स गरिसकेका छन्। हाम्रो आफ्नो धर्म संस्कृति, आफ्नो संस्कारहरू हामीले चाहिँ गुमाउँदै गयौँ र हामी यस्तो चाहिँ दलदलमा फसेर गइराखेका छौँ र त्यसलाई पुनर्स्थापित गर्नु पर्यो। र चाहिँ डाक्टर के के अग्रवालको चाहिँ प्रसङ्ग चाहिँ आएको थियो। के के अग्रवालको प्रसङ्गमा उहाँ चाहिँ अब वरिष्ठ मुटु रोग विशेषज्ञ हो इन्डियाको, र उहाँले भ्याक्सिनको बारेमा चाहिँ भ्याक्सिन भनेको यो नर्मल कुरा हो, तपाईँहरूले यसमा चाहिँ डराउनु पर्दैन भनेर उहाँले चाहिँ क्लियरिफाई गर्नु खोज्नु भएको थियो। र फर्स्ट डोज लगाएको पनि उहाँले भिडियो देखाउनु भएको थियो, सेकेन्ड डोज लगाएको पनि भिडियो देखाउनु भएको थियो। तर सेकेन्ड डोज लगाइसकेपछि उनी त कम्प्लिटली ठिक भयो नि त, अब कोरोनाबाट त केही पनि चाहिँ समस्या आएन। तर चाहिँ कोरोना टेस्ट गर्दाखेरि टेस्ट पोजिटिभ भयो। कोरोना टेस्ट पोजिटिभ आइसकेपछि अनि उनी सेन्टी फ्ल्याट भए, होइन यो त मेरो चाहिँ विद्याभन्दा त केही फरक कुरो आएन, यहाँ त चाहिँ अब कोरोना पोजिटिभ होइन कि कोरोनाले केही हुनै सक्दैन, अब भ्याक्सिन दुई डोज लगाएपछि त म त सुरक्षित हुन्छु भनेको झन् पोजिटिभ आइसकेपछि त जे चाहिँ यहाँ रुमर थियो यसको बारेमा त्यो कुरा त सत्य रहेछ त, कसरी पोजिटिभ आयो भन्दाखेरि त उहाँलाई बडा तनाव भयो अनि त्यसैको रियाक्सनबाट उहाँको मृत्यु भयो। कोरोना भ्याक्सिन लगाएपछि उहाँको मृत्यु भएको हामीले प्रत्यक्ष आँखाले देखेको कुरा हो। त्यसमा पनि अनि डाउट मान्ने भए त हाम्रो आँखालाई आजबाट फोडेर फाल्दै पनि हुन्छ। उहाँले प्रत्यक्ष रूपमा फर्स्ट डोज लगाएको पनि भिडियो छ त्यहाँ, सेकेन्ड डोज लगाएको पनि भिडियो छ। कोरोना टेस्ट गरिसकेपछि सेकेन्ड डोज लगाइसकेपछि कोरोना पोजिटिभ आइसकेपछि उहाँको मृत्यु भएको, भ्याक्सिनको कारणले मृत्यु भयो। अब त्यस पछाडि भ्याक्सिनभित्र के हालिएको हुन्छ? अब हाम्रो विश्व सरले भन्नुभयो यो भ्याक्सिन मात्रै खतरनाक हो, सायद उहाँले पहिलाको भ्याक्सिनको बारेमा त्यति चाहिँ ध्यान नदिएको हुनसक्छ र यो भ्याक्सिन मात्र होइन, प्रत्येक भ्याक्सिनले मान्छेको हत्या मात्र गर्छ। त्यो कुरालाई फेरि रिस्टडी गर्नुहोस् सबैले। प्रत्येक भ्याक्सिनले अब 2600 मान्छेहरू मर्छन् त्यहाँ यदि पोलियो भ्याक्सिन लगायो भने। नर्मल्ली मान्छेहरू पोलियोबाट 100 जनाको मृत्यु हुन्छ भनेपछि पोलियो भ्याक्सिन लगायो भने 2600 जनाको मृत्यु हुन्छ। पोलियोबाट 1 लाखको मृत्यु हुन्छ भने पोलियो भ्याक्सिन लगायो भने 2600, 26 लाख मान्छेहरूको मृत्यु हुन्छ पोलियो भ्याक्सिनको कारणले। त्यही भएर अल the भ्याक्सिन्सहरू मान्छेको हत्या गर्नको लागि बनाइएको हो। अब त्यस पछाडि भ्याक्सिनभित्र के हालिएको हुन्छ त? अनि के चिज छ त हामीलाई बचाउने? एउटा चिज छ जसले हाम्रो चाहिँ हामीलाई बचाउँछ। भ्याक्सिनमा हालिएको हुन्छ के भन्दाखेरि अघि भर्खर बिन्दु सरले भन्नुहुन्थ्यो, यसमा चाहिँ अब ग्लुटेन हुन्छ, यसमा ग्लुटामेट हालिएको हुन्छ। ओके, ग्लुटामेट हालिएको हुन्छ जसले डायबिटिज बनाउँछ, जसले हामीलाई चाहिँ वेट गेन गर्ने चाहिँ रोग लगाउँछ। यसमा दारू हालिएको हुन्छ, अनि दारू खाएर चाहिँ, दारू हालेर चाहिँ हाम्रो बडीमा हामी ठिक हुने हो। यसमा फर्मल्डिहाइड हालिएको हुन्छ, जो बडीलाई चाहिँ मृत्यु भइसकेपछि सड्न गल्नबाट चाहिँ बचाउँछ, त्यस्तो खतरनाक चिज यो फर्मल्डिहाइड यसमा हालिएको हुन्छ। स्ट्रेप्टोमाइसिन अनि यो चाहिँ अब नियोमाइसिन, पोलिमाइसिन बी भन्ने चाहिँ त्यो चाहिँ हालिएको हुन्छ यसमा। ओके, यिनीहरू एन्टिबायोटिक्सहरू यिनीहरू हालिएको हुन्छ। यो सम्पूर्ण कोरोनाको चाहिँ अहिले भेरिएन्टहरू जे आउँछ यो सम्पूर्ण सिम्टमहरू यो चाहिँ यो एन्टिबायोटिक्सले चाहिँ त्यहाँ चाहिँ आउँछ। ओके, त्योभन्दा पनि ठुलो कुरा के हो त यसमा भन्दाखेरि यसमा गाईको रगत हालिएको हुन्छ। गाईलाई हत्या गरेर गाईको रगत हालिएको हुन्छ। अब यहाँ त मलाई लाग्छ सायद हिन्दूहरू कोही पनि छन् जस्तो त मलाई लाग्दैन, किनभनेपछि अब भ्याक्सिन लगाउने भने त हिन्दू हुन सक्दैन। गाईको रगत हालिएको हुन्छ, गाईलाई मारेर गाईको रगत खाने भनेको त हिन्दूको पहिलो नम्बरको दुश्मन हो त्यो। त भनेपछि यहाँ भ्याक्सिन लगाउने कि लगाउने कि नलगाउने भन्ने प्रश्न कसरी आउँछ, प्रसङ्ग कसरी आउँछ? र के यो पहिलोचोटि गाईको रगत हालिएको हो र? होइन। आजभन्दा 100 वर्ष अगाडि नै चाहिँ यसको बारेमा महात्मा गान्धीले चाहिँ व्यापक रूपमा विरोध गर्नुभएको छ यो गाईको रगत हालिएको बारेमा। र भ्याक्सिन भनेको एउटा यस्तो बर्बर चाहिँ हाम्रो चाहिँ सिभिलाइजेसनमा चाहिँ सबैभन्दा खतरनाक चाहिँ सिभिलाइजेसन जहाँ बर्बर प्रथा हुन्छ, क्रूर प्रथा हुन्छ, त्यो प्रथामा पनि यस्तो क्रूरता हुँदैन। यो भ्याक्सिन भनेको त्यस्तो खतरनाक चिज हो भनेर 100 वर्ष अगाडि उहाँले भन्नुभएको छ। र गाईको रगत, गाईलाई हत्या गरेर गाईको रगत हालिएको कुराको पनि उहाँले विरोध गर्नुभएको छ 100 वर्ष अगाडि। के पहिलोचोटि गरिएको हो? र मुस्लिमहरू जसले मुस्लिम धर्म मान्दछन् उनीहरूले यो चाहिँ भ्याक्सिन लगाउन मिल्दैन, किनभने यसमा सुँगुरको रगत, सुँगुरको मासु, हड्डी छालाबाट चाहिँ यहाँ चाहिँ त्यो तत्त्व यसमा चाहिँ हालिएको हुन्छ र मुस्लिम समुदायले त्यो हाल्न मिल्दैन। र चाहिँ दुइटै हिन्दू र चाहिँ मुस्लिमलाई त भ्याक्सिन टच गर्न साथ हामीलाई धर्म विरोधी बनाउँछ भने यस्तो खतरनाक चिज हामीले लगाउने कि नलगाउने भन्ने। लगाइसकेपछि के गर्छ? लगाइसकेपछि हत्या हुन्छ, अरू केही पनि हुँदैन। बाँकी अर्को कुरा भन्नुभएको थियो जेनोसाइड। जेनोसाइड नभएर के भयो? जब चाहिँ स्टार्टिङमा यहाँ कोरोनाको चाहिँ आतङ्क मचेको बेला एकजनाको मृत्यु भएको छैन, 2 महिना 3 महिनासम्म एकजनाको मृत्यु भएको छैन। त्यस बेला चाहिँ यहाँ चाहिँ डिटेक्ट मात्र चलिरहेको थियो, कोरोना टेस्ट मात्र चलिरहेको थियो। ओके, मान्छेहरू कोरोना चाहिँ बाट चाहिँ इन्फेक्टेड भयो भनेर चाहिँ यहाँ आतङ्क मचेको मात्र थियो, मृत्यु कसैको पनि भएको थिएन। इभेन के अरे चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री, त्यस तत्कालीन प्रधानमन्त्री केपी ओलीले यहाँको एकजनाको मृत्यु भएको छैन भन्ने स्टेटमेन्ट छ होइन, त्यो भिडियो देख्नुभएको होला। यहाँ बेसार पानीले ठिक हुन्छ, यो कुनै चाहिँ यसबाट कसैको पनि मृत्यु हुन सक्दैन, WHO को गाइडलाइनले मात्रै हामीले जेबाट मरे पनि यसमा राखेको भनेर उहाँले चाहिँ बोलेको कुराहरू भिडियो रेकर्डिङ सायद सबैले हेर्नुभएको होला, छैन भनेपछि मसँग त्यो रेकर्ड छ। प्रधानमन्त्रीले भनेका छन् यो कोरोनाबाट चाहिँ कोही पनि मृत्यु हुँदैन, यो कोरोना भनेको कुनै रोग नै होइन, यो रुगाखोकी हो र वास्तवमा रुगाखोकी नै थियो र बेसार पानीले ठिक हुन्थ्यो त्यो। वो 100% ठिक कुरा गरेको थियो उहाँले। तर चाहिँ एक्सनमा के भयो त भन्दाखेरि यहाँ 200 अरबभन्दा बढी यिनीहरूले लुटेर खाए, यहाँ 1 रुपियाँ खर्च नभएर चाहिँ ठिक हुने यो चाहिँ कोरोना आतङ्कको चाहिँ नाउँमा यिनीहरूले 200 अरबभन्दा बढी लुटेर खाए, खरबौँ खरब चाहिँ नोक्सान चाहिँ यो देशको गरे र चाहिँ लाखौँ मान्छेहरूको यिनीहरूले हत्या गरे। कोरोनाको भ्याक्सिन लगाएर होइन, आत्महत्या गरेर मात्रै लाखौँ मान्छेहरू चाहिँ घरभित्र मरेका छन्। खोइ त्यसको रेकर्ड? जेनोसाइड नभए के हो? र आज 12,000 भन्दा बढी रेकर्डेड यिनीहरूले चाहिँ मान्छे मरेको, कोरोनाबाट मान्छे मरेको रेकर्ड यिनीहरूले देखाएका छन्। त्यो भ्याक्सिन नलगाएर मरेको, केले मरेको? र पोहोर साल त चाहिँ भ्याक्सिन लगाएको थिएन, त्यहाँ एकजना पनि 2-3 महिनासम्म मरेको छैन भनेपछि आज मर्नु कारण के? मास्क लगाएको कारणले मरेको, भ्याक्सिन लगाएको कारणले मरेको, यिनीहरूले कोरोनाको नाममा आतङ्क मचाएको टेररले मरेको, यिनीहरूले गरेको चाहिँ आत्मघाती लकडाउनले गर्दाखेरि मरेको, यिनीहरूको हस्पिटलमा चाहिँ गर्ने सम्पूर्ण प्रयोजन मान्छे मार्ने बाहेक त्यहाँ केही गर्ने हाम्रो लेभल बन्दैन। त्यो भ्याक्सिनमा चाहिँ केही चिजहरू हालेको हुन्छ। उहाँले भनिहाल्नुभयो फाइजरको चाहिँ त्यसमा चाहिँ अब त्यहाँ चाहिँ पार्टिकल्सहरू, न्यानो पार्टिकल्सहरू हालेको हुन्छ। अनि जसले गर्दाखेरि अब यी विभिन्न अब यहाँ चम्चा चम्चा टाँसिएको पनि त्यहाँ देखाइराखेका छन्। अब यिनीहरूले त्यो रेसँग कनेक्ट गराएर मान्छेलाई टार्गेट सुट गर्न सक्छ, टार्गेट सुट गर्न सक्छ। त्यहाँभित्र हालेको चाहिँ त्यस्तो खतरनाक चिज हालेको हुन्छ। उनीहरूले चाहिँ अमेरिकामा बसेर यहाँ सुट गरिदिन सक्छ, रेबाट सुट गरिदिन सक्छ, त्यस्तो खतरनाक चिज त्यहाँभित्र हालेको हुन्छ, माइक्रो चिप्स हालेको हुन्छ। अब त्यस कारणले यिनीहरूले चाहिँ मरेको लास दिँदैन, मरेको लास चाहिँ त्यहाँ पोस्टमार्टम गर्दा साथ चाहिँ त्यो कुराहरू पत्ता लाग्न सक्छ। मरेको लासबाट चाहिँ भाइरस चाहिँ ट्रान्सफर हुन सक्दैन, कसैलाई पनि सङ्क्रमण गर्न सक्दैन, कसैलाई पनि इन्फेक्टेड गर्न सक्दैन। र मरेको लास किन दिँदैन यिनीहरू? त्यहाँभित्रको अङ्गहरू पनि यिनीहरूले बेचेर खाइसकेको हुन्छन्। त्यही भएर चाहिँ मरेको लासको लागि आर्मी त्यहाँ परिचालित गरिएको हुन्छ। हामीले जबरजस्ती पनि त्यो चाहिँ लास खोलेर हेर्छौँ भनेर त्यो कुरा पत्ता लाग्छ भनेर देशको चाहिँ आर्मी सञ्चालित हुन्छ। आर्मी भनेको नेपाली आर्मी होइन, नेपालीहरूलाई सिद्ध्याउने चाहिँ यिनीहरू चाहिँ इन्टरनेसनल माफियाको दलालहरू हुन्। There is no army in Nepal. नेपालमा कुनै आर्मी छैन। यहाँ चाहिँ कोरोनाको नाममा हत्या गरिएका लासहरूलाई चाहिँ हाम्रो चाहिँ संस्कार अनुसार संस्कार पनि गर्न नदिएर तिनीहरूले चाहिँ त्यो लास लगेर गाड्छन्। त्यही हो त आर्मीको चाहिँ काम कर्तव्य। देशको चाहिँ राष्ट्रिय सुरक्षा गर्ने चाहिँ आर्मीलाई लास रोक्नलाई प्रयोग भइरहेको छ। ल सायद यहाँहरूको सबै प्रश्नको एन्सर यसमा आइसक्यो होला। 20-25वटा अरू इन्ग्रेडियन्ट्सहरू छ, त्यहाँ मजाले तपाईँले नेटमा हेर्न सक्नुहुन्छ। नेटमा चाहिँ भ्याक्सिनमा के इन्ग्रेडियन्ट्सहरू प्रयोग गरेको हुन्छ, सबै चाहिँ इन्ग्रेडियन्ट्सहरू कुनै पनि यस्तो एउटा इन्ग्रेडियन्ट छैन जसले हामीलाई बचाउँदछ। त्यहाँ मान्छे मार्ने बाहेक कुनै पनि अरू इन्ग्रेडियन्ट्सहरू छैन। धन्यवाद।
राख्ने देशको रूपमा परिणत हुँदैछ नेपाल। नागरिकको हैसियत राख्ने हामी नेपालीहरू एकजुट भएर यति ठुलो आक्रान्त जसले चाहिँ के त देशलाई, राष्ट्रलाई, समाजलाई, मानवलाई चाहिँ बन्धक बनाएको छ, यसबाट मुक्त हुनुपर्छ। र शिक्षा क्षेत्रको बारेमा एक लाइनमा म भन्छु, मेडिकल यदि स्वास्थ्यमा आएको समस्याको कारणले मान्छेलाई आतङ्कित गरेर जुन मार्ने काम भएको छ र स्वास्थ्यमा यति ठुलो गम्भीर समस्या छ र मान्छेको जीवनमा यति ठुलो गम्भीर समस्या छ, म त के भन्छु भन्दा त्योभन्दा पनि ठुलो गम्भीर समस्या शिक्षामा, शिक्षाको इमर्जेन्सीको अवस्थामा हामी छौँ। आज सरकारी स्कुल मोर देन 80% सरकारी स्कुलमा पढाइको सिकाइको 2 वर्षदेखि पढाइ नै भएको अवस्था छैन। तपाईँले हेर्नुहुन्छ भने टोटल जेनेरेसन 80 लाख बालबालिकालाई हामीले अपाङ्ग बनाउने काममा लगभग अपाङ्ग बनाइसकेको अवस्था छ। प्राकृतिक दृष्टिकोणले बच्चाहरू जुन जसले यो देशको काँध थेग्नुपर्ने हो, उनीहरूले भोलि एउटा फाइन एकाडेमिक रेकर्डबाट फाइन प्रोफेसनलिजमतिर जाँदा उहाँहरूको यो एकाडेमिक लेभलले, उहाँहरूको उमेर अनुसारको सिकाइले उहाँहरूलाई चाहिँ के अरे अन्धकारतिर धकेलेको छ। एउटा अपाङ्ग जेनेरेसन हामीले बनाउँदैछौँ। यसको यो कुराको सम्पूर्ण खर्चको हिसाबले पनि घटेको छैन, तपाईँहरूले अन्यथा नमान्नु होला। सरकारले गत वर्ष 1 खरब 70 अरब तपाईँको चाहिँ शिक्षा क्षेत्रमा लगानी गरेको थियो, योपल्ट 1 खरब 88 अरब चाहिँ विनियोजन भएको छ। त्यो खर्च हुँदैछ फेरि, यो चाहिँ फेरि क्लियर हुनु होला। पढाइ भएको छैन, टिचर र विद्यार्थीको बिचमा इन्ट्रेक्सन छैन, तर अपाङ्ग नागरिक हामीले बनाएका छौँ। शिक्षा पनि जोडेको हुनाले मैले त्यो मात्रै इन्फर्मेसन दिन पाएँ, किन मेरो समय पनि सकिएको छ र यहाँहरूसँग अरू केही यस्तो खालको इन्ट्रेक्सनको र आगामी दिनमा फेरि पनि सहकार्यता गर्नुपर्ने अवस्थामा म आफ्नो क्षेत्रबाट तयार छु भन्दै अहिले म आफ्नो भनाइ राख्छु। धन्यवाद।
न कोरोना महासङ्क्रमण हो, न राजनीति चाहिँ तपाईँको चाहिँ भोलि खेल हो। म चाहिँ तपाईँलाई बताउँछु, आजसम्म मैले बाध्यतापूर्वक कुनै ठाउँमा बाहेक मैले मास्क लाउँदिनँ र म राजनीति कर्मी भएको हुनाले मेरो कार्यक्षेत्र भनेको भिडभाड, जहिले पनि तपाईँको चाहिँ मिटिङ, आमसभा मात्रै हुन्छ। र म अहिले एन्टी करेन्ट, अहिलेको सत्ताको बर्खिलाफ, अहिलेको संविधानको बर्खिलाफमा लागेको हुनाले म चाहिँ होल टाइमर 24 घन्टा म सडकमा साथीभाइमा छु। र मैले चाहिँ यो कोरोनाको विषयमा प्राविधिक कुरा त धेरै विद्वान साथीहरूले गरिसक्नुभयो। म चाहिँ सानो दुईवटा अनुभव भन्छु कि तपाईँले किन मास्क लाउनु भएन, तपाईँलाई किन कोरोनाले छुँदैन भनेर प्रश्न गर्न सकिन्छ। मैले डब्लुएचओकै एउटा डाक्टरले के भन्यो भने ब्याक्टेरिया चाहिँ एउटा सेलको हुन्छ जो माइक्रोस्कोपले मात्रै देख्न सकिन्छ, नाङ्गो आँखाले देख्न सकिन्न, त्योभन्दा लाख गुणा सानो चाहिँ भाइरस हुन्छ।
कसरी यो मास्कले छेक्छ? सम्भवै छैन। उनीहरूले भनिरहेको छ 3टा मास्क लाउँदाखेरि पनि छेक्न सक्दैन। जब छेक्न सक्दैन भने अनावश्यक यत्रो मास्क चाहिँ मास्क लगाऊ, मास्क लगाऊ, मास्क किन भन्ने है? र उहाँले भन्नुभयो मास्क लगाउनाले शरीरमा अक्सिजनको कमी हुन्छ, हो, खतरनाक रोग चाहिँ त्यहाँबाट सुरु हुन्छ। जब शरीर त अन्न पानीको भन्छ नि, हावा र पानीको शरीर होइन, जब शरीरमा पानी र हावा पुग्दैन नि, रोगको सुरुवात त्यहीँबाट हुन्छ। र हामीलाई जबरजस्ती हामीलाई अक्सिजन कम गराइएको छ। ठुलो एउटा दुर्भाग्यपूर्ण कुरा छ यो। त्यस्तै अब यो राजनीतिको कुरा गरिहालेपछि अलिकति म चाहिँ गर्नुपर्ने हुन्छ, अलिक राजनीतिक कुरा म गर्छु। अहिलेसम्मको चाहिँ अनुभव संसारको विद्वानहरूको शास्त्रहरूको कुरा अनुसार दुईटा कुरा महत्त्वपूर्ण छ राजनीतिले गर्ने। एउटा नागरिक स्वतन्त्रता र एउटा नागरिकको जीवन रक्षा, यो दुईटा आधार हो। मान्छे जन्मदै स्वतन्त्र छ र ऊ सृजनशील प्राणी, चेतनशील प्राणी भएको हुनाले ऊ स्वतन्त्र रहनुपर्छ। त्यसकारण उसको स्वतन्त्रताको प्रत्याभूति र राज्य भनेको हाम्रो अभिभावक हो। तपाईँ हाम्रो कर लिएर बसेको त्यो संस्थाले नागरिककै जीवन रक्षा चाहिँ उसको पहिलो कर्तव्य हो। तर यहाँ तपाईँको चाहिँ तपाईँलाई अनिवार्य खोपको व्यवस्था गरेको छ। अहिले भर्खर हाम्रो सरले भन्नुभयो, पण्ड सरले भन्नुभयो कि विद्यार्थीहरूलाई स्कुलमा चाहिँ अब खोल्दाखेरि खोप लाएकै हुनपर्ने। कहाँ भयो त स्वतन्त्रता? म खोप लाउँदिनँ भन्न उसले नपाउने। जबकि हाम्रो छिमेकी मुलुक अहिले भर्खर हाम्रो हिरो एक्टर विश्व वर्षले दाइले भन्नुभयो कि भारतमा सर्वोच्च अदालतले निर्णय गरिसक्यो कि कसैलाई पनि जबरजस्ती खोप लगाइयो भने निकै ठुलो एमाउन्ट चाहिँ मलाई ठ्याक्कै कण्ठ त भएन, तर 5 करोड रुपियाँको चाहिँ हर्जना दिनुपर्छ सरकारले। तर हामी कहाँ बिल्कुल न राज्य न कोही संवेदन छ। र म तपाईँहरू यहाँ जो उपस्थित हुनुभएको छ, तपाईँहरूप्रति असाध्यै श्रद्धा यसकारण छ कि समाज बचाउनको लागि, राष्ट्र बचाउनको लागि तपाईँहरू जो यहाँ आइरहनु भएको छ, यस कुरामा कन्सन्ट्रेसन गरेर आइरहनु भएको छ, यो सर्वाधिक तपाईँको चाहिँ धर्मको काम हो। योभन्दा ठुलो कार्य केही पनि छैन। अर्काको परोपकार, अर्काको समाजको रक्षा गर्नु, अरूको रक्षा गर्नुभन्दा ठुलो तपाईँको चाहिँ धर्म केही पनि छैन। यो सबभन्दा सर्वाधिक ठुलो धर्म। यसकारण तपाईँहरू प्रत्येक यहाँ जो उपस्थित हुनुहुन्छ, असाध्यै तपाईँको चाहिँ म सबैलाई म चाहिँ आफ्नो मनैदेखि चाहिँ एकदम नमन गर्छु, सरोड हान्छु। र अर्को कुरा, अब हामी कहाँ चाहिँ के गरियो भने जब तपाईँको चाहिँ डब्लुएचओले यो मास्क लाउने अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने होइन, आइसोलेसनमा बस्नुपर्ने, अनि चाहिँ परीक्षण गर्नुपर्ने, ट्र्याकिङ गर्नुपर्ने कुरा आइसकेपछि हामी कहाँ चाहिँ हाम्रो राज्य सत्ताले चाहिँ के गर्यो भन्नुहोला भने यसलाई कमाई खाने भाँडो बनायो। तपाईँको दुनियाँमा रिजेक्ट भएको चाइनिज त्यो किट, त्यो के टेस्ट भन्नु पहिला पिसिआरभन्दा अगाडि आरडिटी, त्यो आरडिटी टेस्टको चाहिँ जो मेसिन छ, त्यो मेसिन चाहिँ 8,000 रुपियाँ हालेर, जबकि त्यसको वास्तविक मूल्य 300 रुपियाँ थियो, 8,000 रुपियाँ हालेर ईश्वर पोखरेलको नेतृत्वमा एउटा सरकारी कमिटी बनेको थियो, त्यसले मगाइयो, पछि सेनाले पनि प्रयोग गरियो र अरबौँ रुपियाँ त्यसमा हिँडामिना भयो। र त्यस्तै प्रकारले तपाईँको चाहिँ दबाईको विषयमा पनि अहिले ठुलो चाहिँ जो एउटा विश्वका प्रसिद्ध डाक्टरहरूले रिकमेन्ड गरेको औषधि प्रयोग नगरिकन तपाईँको चाहिँ जथाभावी औषधि प्रयोग गरेर मान्छे मार्ने काम भइरहेको छ। त राजनीति सफा हुने चाहिँ सबभन्दा पहिलो काम हो। जबसम्म राजनीति सफा हुँदैन तबसम्म सबै क्षेत्र बिग्रिन्छ। त्यसकारण अब तपाईँ हामीले चाहिँ सबभन्दा पहिला महत्त्वपूर्ण कुरा के भने यो त हाम्रो तत्कालको चाहिँ समस्या हो। यो सँगसँगै हामीले यो देशको जो बिग्रेको राजनीति छ त्यसलाई सुधार गरेर एउटा नैतिक शासन पद्धतिमा चाहिँ हामी जानुपर्छ। हुन त यहाँ लोकतन्त्रको कुरा गर्ने मतलब अब यो चाहिँ मेरो अनुभव, एउटा मेरो पर्सनल कुरा हो कि लोकतन्त्रको प्रजातन्त्रको नारा दिने चाहिँ नेपाली काङ्ग्रेस सबभन्दा अलोकतान्त्रिक छ। त्यो भित्रको चाहिँ तपाईँको चाहिँ सङ्गठनको कुरा तपाईँले हेर्नुभयो, त्यहाँभित्र जस्तो अलोकतन्त्र कहीँ पनि छैन। तपाईँको चाहिँ शेरबहादुर देउवा र रामचन्द्र चार पाँचवटा चाहिँ गुटहरूले जे भन्यो त्यो बाध्य मान्ने छ, सबै दासीको रूपमा छ। साम्यवाद, समानता, सामाजिक न्यायको कुरा गर्ने एमालेको चर्चितलाई त हेरिहाल्नुभयो। तपाईँको चाहिँ सबै नेताहरू चाहिँ तपाईँको चाहिँ जो प्रमुख नेताहरू छ सब अरबपति बनाउने र सर्वहारा श्रमिक जनतालाई चाहिँ अरबको खाडीमा काम गर्न पठाउने, अब यस्तो समाजवाद चाहिँ यहाँ लागू भइरहेको छ। त्यस कारण यो सबै समस्याको जड चाहिँ राजनीति भएको हुनाले हामी सबैले यसलाई चाहिँ यो समस्या, यो चिजलाई पनि हामीले राजनीतिक रूपमा उठाउनुपर्छ। हामीले सामाजिक रूपमा मात्रै उठाएर यसको यसले चाहिँ तपाईँको चाहिँ यो हाम्रो लक्ष्य भेदन चाहिँ हुँदैन। त्यसकारण हामीले तपाईँलाई एउटा म उदाहरण दिन्छु। तालिबान भन्ने भर्खर अहिले अफगानिस्तानमा सत्तामा आएको छ। 15-20 जना विद्यार्थीलाई राखेर एउटा चाहिँ टिचरले आफ्नो चाहिँ मौलिकता पहिचानको चाहिँ विरुद्धको लडाइँ चाहिँ लड्दै लड्दै आज अमेरिका जस्तो महाशक्तिलाई धराशायी बनाएर आज सत्तामा पुगेको छ। त्यसकारण नसक्ने कुरा केही छैन र हामीले पनि यो शक्तिलाई हामीले चाहिँ एउटा चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा हामीले चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने मेरो सुझाव छ। र म यो कामको लागि चाहिँ हर हमेसा तपाईँहरूलाई सहयोग गर्न म तयार छु र आयोजक सजग नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरूले पनि मेरो कुरा सुनिदिनु भयो, यहाँलाई पनि धन्यवाद छ भन्दै म धन्यवाद गर्छु। धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद शेखर सर। अब हाम्रो कर्ण साई सर चाहिँ जान लाग्नु भएको छ। केही क्वेसन भए, शिक्षा सम्बन्धी केही क्वेसन भयो भने अहिले हात उठाइदिनु भयो हुन्छ है। र हाम्रो बुकलेट त्यो प्रिन्टको लागि चाहिँ नि हाम्रो कर्ण साई सरले चाहिँ नि 1000 रुपियाँ चाहिँ नि आर्थिक सहयोग गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अब हाम्रो क्वेसन एन्सरको त्यो कुरा छँदैछ, हामी त्यो गरौँ होला है। अब हाम्रो बिन्दु ध्वज अधिकारी सरले चाहिँ आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध छ। त्यसपछि चाहिँ नि हामी चियापान र क्वेसन एन्सरमा जान्छौँ है।
नमस्कार। आखिरी व्यक्तिले बोल्न पर्ने भएपछि मेरो त खासै अब भन्नुपर्ने कुरो के पनि छैन। त्यसमा पनि 101 विज्ञहरू जुन कि मैले युट्युबमा वाच गरिरहेको थिएँ सधैँ उहाँहरूलाई, मैले प्रत्यक्ष भेटघाट कहिले पनि भएको छैन। अहिलेको यो कार्यक्रमको संयोजक विश्व बस्नेतज्यू चाहिँ उहाँ र म आइएससी पढ्दाखेरि 60 वर्ष अगाडि साथी हामीहरू कलेजमा, त्यो साथीको नाताले विश्व बस्नेतजीले चाहिँ अहिले यो विषयमा उहाँ एकदम अभियन्ताको रूपमा भइरहनु भएको हुनाले पनि उहाँ मार्फतले चाहिँ आज एउटा कार्यक्रम हुँदैछ भनेर भन्नुभएको कारणले म आएँ। अब मैले यो विषयमा अब प्रकाण्ड मैले विद्वत्ता छाट्न पर्ने मेरो केही पनि विषय छैन। अब एउटै खालि छोटो एउटा के भन्छु, जहिले पनि एउटा सङ्कटको घडी आउँछ युगमा, व्यक्तिलाई, संसारलाई हामीले सुनेका छौँ। जस्तो चाहिँ नि पहिला यो पृथ्वी फ्ल्याट छ भन्थे, गोलो होइन के बाबा, त्यो समय फ्ल्याट छ भन्थे। युरोपमा सायद चाहिँ इटलीमा अथवा चाहिँ पोर्चुगलमा चाहिँ एउटा व्यक्ति, एउटा एस्ट्रोनमरले के भन्थ्यो भने होइन पृथ्वी चाहिँ नि फ्ल्याट होइन कि गोलो छ भनेर भनिदिँदाखेरि त्यहाँ हङ्गामा भयो।
सरकार, पछि नेपाल सरकार, पछि संयुक्त राष्ट्र सङ्घमा मैले चाहिँ बेसिकली एक्सपोर्ट मार्केटिङ सम्बन्धीको मैले काम गरेको छु। नेपालको निकासी व्यापारको सिलसिलामा गएर चाहिँ मैले यहाँ नेपालबाट डेलिगेसन लिएर गएँ। व्यापारीहरू हाम्रो चाहिँ गार्मेन्टदेखि लिएर हाम्रो जडबुटीदेखि लिएर यस्ता यस्ता विषयमा बाहिर विश्व बजारमा डेलिगेसन लिएर गएर परिचय गराउने गर्ने मैले त्यो काम गर्थेँ। झन्डै 40-45 वर्ष त्यो आफ्नो काम। भनेपछि हामी आफ्नो क्षेत्रमा सबै विज्ञ छौँ। तर कहिलेकाहीँ चाहिँ एउटा देशलाई नै, समाजलाई नै एउटा सामूहिक रूपमा एउटा चुनौती आउँछ। त्यो चुनौतीमध्ये अहिले कोरोना नै हो। मलाई यसो बाटोमा हिँड्दा ओर्दाखेरि नाकमा एउटा कस्तो छ भने त यस्तो छ, मान्छे डराउँछ। हामीलाई त भनौँ न हाम्रै क्षेत्रमा पनि विज्ञहरू रामदेवजी जस्तोदेखि लिएर अब हाम्रो बालकृष्णजी उहाँहरूले नै भन्नुभएको छ, ताजा हावा छ, घाम लागिरहेछ, प्रत्यक्ष रूपमा चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ जुन हामीले अक्सिजन जस्तै हुँदा हुँदा पनि
आवाज आएन सर, माइक बन्द भयो।
भएको हुनाले खैर अब यो कुराहरूमा धेरै कुराहरू अब यो धेरै यहाँहरूले पढ्नु भएको छ, यो मिडियालाई वाच गरिरहेको छौँ। त्यस कारण कमसेकम यो पक्षको विषयमा सबै मान्छेहरू ठिक छ, ठिक छ, सुन्नु त्यसकारण दुवै पक्षको चाहिँ कुराहरू आउँछ। हामीलाई चाहिँ भने बिहानदेखि कसैलाई फोन गर्न थाल्यो कि अथवा फोन रिसिभ गर्यो कि चाहिँ कानको जाली फुट्ने गरी कुराहरू भइरहेको छ। कोरोना लागेको छ, कोरोना लाग्छ। हामी कति कुरा त मानिसको किसिमबाट पनि हामी के हालत हुन्छ, सधैँ आँगनमा आएर, सधैँ चोकमा आएर एउटाले ए रोग लाग्यो त्यस भन्नु लाग्यो भने त अब टिबी पनि होला, टाइफाइड पनि हुन्छ। अहिले त्यसैले कति कुरा एउटा मानसिक एउटा मनोवैज्ञानिकहरू पनि त्यो कुरा पनि छ कि हामीले आफैलाई चाहिँ कसरी सशक्त चाहिँ बनाउन सक्छौँ, यसो मानसिक कुरा पनि छ। त्यसैले यो भ्रमको खेती राज्य सरकारदेखि लिएर विभिन्नहरूले जे जे गरिरहेछन् यसको बारेमा होसियारी हुनु पर्यो, हामीले होस पुऱ्याउनु पर्यो। त्यसैले अब म एउटा कुरामा यो भनेको छैन कि वास्तवमा विज्ञहरूले